ओइ केटा हो, कोरोना भन्ने रोग आएको छ अरे नि त।
हो र? तैँले भर्खर थाहा पाएको? 2-3 दिन अगाडि न्युजमा दिइरह यार।
चाइनाले उहाँ इटालीलाई नै सारिदिइसक्यो अरे केटा हो।
हावा भन्दै के साँच्चै हो र भने?
साँच्ची हो नि, चाइनामा ठाउँ नभएर उहाँ इटालीमा नि सारिसक्यो अरे।
हो, समाचार हेर्दैन?
यो कोरोना भनेको
हावा लगाइरह।
यसलाई हावा लगाइरहेको अहिले आएर।
तिमीले त भनेको थियो कि त्यो के कोभिड के ए सही
कोभिड-19, त्यो कोभिड-19 इङ्ग्लिस अलिक बोल्न नआएको के फेरि होइन?
हो, सही हो, सही हो। सही, कोभिड-19। उता अमेरिकामा नि खतरा भ्याएर है त्यसले चाहिँ।
अमेरिकामा भ्याइसक्यो।
मा के भने केटा, के भने थाहा केटा? अस्ति भर्खर होइन बुढी आमाले क्या हँसाइदिइरहेको अब मौतारी आइरहेको होइन फोन बाबु तिमीलाई थाहा चाइनाबाट त कोदालो आइरहेछ भन्दै
तर केटा डराउनु हुन्न है, इबोलाले त केही गरेन, कोरोना भाइरसले त क्यार्ला झन्।
ना ना हुन्न, रोग
तर डराउनु पर्छ केटा हो।
आउँदैन नेपाल।
होइन केटा, जोक गर्न हुन्न, रोग हो, रोगसँग छलपट्टा गर्न हुन्न। आफै सचेत
साबुन पानीले हात धुनुपर्छ अरे मिची मिची,
कोही छुँदा नि सर्छ अरे त्यो त हो।
छुँदा बस्दा हाच्छिउँ गर्दा सर्छ अरे केटा हो।
कोही पाद्दा नि सर्छ अरे हो।
सर्दैन यार, त्यो त हावा कुरो हो केटा हो। यार त हामी त रमाइलो गरियो त आज त यार। कस्तो लाग्यो तिमीहरूलाई भन्न?
बब्बाल हो के?
बवाल हो नि होइन? अब अर्कोचोटि त बब्बाल सब मिलेर होइन एउटा बब्बाल हान्नुपर्छ कि होइन पार्टी होइन?
चैत लगाइसक्यो।
अब चाहिँ
भोलि जानुपर्छ है घुम्नलाई।
ल होइन यस्तो त नि अब रमाइलो दामलानी माथि देवी थानतिर।
कहाँ जाने भोलि?
घुम्न जानुपर्छ है केटा साथीहरूलाई। ओहो केटा केटा केटा
औ केटा प्लानिङ के हो त नि तिमीहरूको होइन? अब हामी त कता छौ त घुम्न जाने
अब घुम्न जाने केटा हो होइन? अब राइनोसको घुम्न जाने केटा हो। मेरो प्लान चाहिँ त्यो छ यार। के छ तिमीहरू सब मन्जुर छौ नि? मन्जुर सर। ल ठिक छ, ल केटा हो, ल ल डन, ल डन डन
यो पनि कमेडी हान्छ फेरि होइन बिच बिच।
Done done done.
सूचना, सूचना, सूचना। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को कारण यही 2076 चैत्र 11 गतेदेखि सम्पूर्णलाई अत्यावश्यक काम बाहेक अन्य अवस्थामा आफ्नो घरभित्रै बसिदिनु हुन अनुरोध गर्दछौँ। नियम पालना नगरेमा सख्त कारबाही गरिन्छ। कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ।
हेलो श्याम, कता होस् त? घरै हो? ए यार यस्तो तनाव छ यार, लकडाउन लाग्यो, घरबाट बाहिर निस्किन पाइएन, म लास्ट बोर भइसकेँ यार। अँ नि झ्याउ लाग्यो नि तँलाई? त्यही भने त नि यार, यहाँ पनि घरबाट बाहिर निस्किन पाइँदैन, मैले झ्याउ लागिसक्यो यार। बरु बेलुकातिर भेट्न पाइन्छ भने भेटौँ न तर म।
के रोग लाग्यो होला यार साला, कोरोना चाइनाबाट आएको ल। केटाहरूसँग फोनमा बोल्न पनि पाइरहेन, कहाँ छ के छ, झत्तै हिजो आएको थियो, अहिले अत्तो पत्तो छैन। फोन गरौँ फेरि आमा रिचार्ज पाउने हो र भनेको ब्याल छ्या छ्या। केटाहरू कहाँ छ होला, बोर भइसक्यो कि लकडाउनमा यहाँ यार, छ्या दिमाग खराब भइसक्यो यार। कसम नि यो लकडाउन खोलेको दिनमा नि पार्टी हान्ने हो कि केटाहरू बोलाएर? मैले यस्तो त गर्छु नि, कम त रिस उठेको छैन र।
दाइ ओइ, हाम्रो बाबा कहिले आउने हो?
के? ए यो कोरोना भाइरसले गर्दा लकडाउन लाखा अड्किनु भयो, केही दिनपछि आउनु, यो लकडाउन खुलेपछि।
ए आइ त सक्नु भएन नि?
छैन छैन।
यस मेरो मोबाइल ह्याङ भयो, अर्को मोबाइल मगाउँछु म बाबासँग।
ल ल त मोबाइल मगा, म त बाइक झिक्ने यो।
मलाई पनि पछाडि हालै दाइ।
ए भइहाल्छ नि त मेरो बाइक।
ल घुम्ने है।
हस्।
यो कोरोनाले गर्दा घरमा नि कति दिगदार भइसक्यो, घर बस्दा बस्दा कति बस्नु कि घरमा एकदम दिगदार लागिसक्यो। हेलो राम, कता छस्? यसो आइज न यार हाम्रो घर यार, फेरि एकदम दिगदार भइसक्यो यो कोरोनाले, कति बस्नु घर। ल ल ल आइपुग है, 2 मिनटमा आइपुग है। ल ल ल। क्या नि यार?
त सन्चै त छु।
अँ यार एकदम सन्चै छु यार, बोर भयो यार।
हेर्न यार, लकडाउन यार बिजोग बनायो।
तँ आइस यार, तँ आइस यार, लास्ट खुसी लाग्यो यार, आइज बस।
यार श्याम यार, लास्टमा लकडाउनले लास्ट बिजोग बनायो यार। तँ त सन्चै छस् नि यार।
अँ यार यो राख्ने, अँ एकदम सन्चै छु, ल बस।
ए लकडाउनले मान्छे नि गोरो भएछ, 15 दिन घर बसेको होइन, पुरा मान्छे मोटाएछ यार।
अँ यार क्या नि यार, खायो बस्यो, काम छैन, फोन आउँदैन यार।
मलाई हेर्न पुरा है घर बस्दा पनि कैदीमा बसेको जस्तो लाग्छ।
अनि पुलिसले के गरेन बाटोमा आउँदा?
कहाँ के गर्नु।
आफूले के खाने, न काममा जान पाइने। अब सरकारले पनि राहत दिन्छु त भनेछन्, दिने हुन् कि होइनन्, खान पाइन्छ कि भन्ने आशा गरेको, दिन्छन् कि दिँदैनन्।
दिदी, हिजो राति रोटी र अचार खाएको पिठ्युँ सिद्धियो, अब के खाने?
बाबु नाति भरे बाबाले पैसा लिएर आउनुहुन्छ अनि मिठो मिठो बनाएर खाने है।
बाबा घर आयो, घर आयो।
बाबा बजारबाट के के लिएर आउनु भयो त नि?
अलिकति दाल र अलिकति चामल लिएर आएको छु, यसो खाँडो साँडो खोलेसोले पकाएर खाउँला नानी।
क्या नि अब देश विदेशमा फैलिरहेको अरे कोरोना भाइरस नि, अब खै हामीहरूलाई त थाहा छैन। अब छोराहरू नि बाहिर बाहिर छन्, धेरै बाहिर देशमा धेरै मरेछन् अरे, भएर मलाई त डरै लाग्छ क्या। साह्रै डरलाग्दो रोग भयो त नि, अब बाहिरतिर नहिँड्ने भन्छन्, अब नहिँड्ने उपाय छैन। अब के गर्ने, अनि बच्चाहरू पनि डरै लाग्ने, नहिँडा भने टेर्दैन।
केटाकेटीलाई नहिँडा भने बाहिर टेर्दैन, हिँडिरहन्छन्, जोगाउने क्यारेर।
अब क्यान त नि अनि अब यसरी मरिहालिन्छ भनेर हातखुट्टै छोड्न नि भएन। अब रोग आएपछि रोकथाम त होला, तर आफूले सतर्क हुन पर्यो। केटकेटीहरूलाई पनि आफूले सम्झाउन पर्यो, बाहिर निस्किन नजाऊ भन्न पर्यो, आफू पनि जान भएन, आफूले पनि उसमा मास्क सास लाउन पर्यो। अब नगएर पनि सुख छैन, नुन तेल किन्न जान पर्छ, यताउति नहिँडेर नि सुख छैन। यो के हो के हो यो कोरोना भनेको क्या हो क्या हो, केही बुझ्न सकिएन। ठुलो ठालु मान्छेहरूले त भनेछन्, हामीलाई पुग्दैन, नपुगेपछि के गर्ने? जसरी भने पनि रोकथाम त हुनै पर्यो। हामीहरू नि यसरी जम्मा भएर नबस्ने भनेछन्, अलि टाढा टाढै बस्ने भनेछन्, मान्छे माझ नजाने भनेछन्। कसो हो कसो हो चिनेकै छैन, केही थाहै छैन, बा कोरोना हो बा के हो के हो।
अन्त नि अब त्यसो सरकारले पनि त्यसै भने के अरे, जो एकै ठाउँमा नबस्ने भने, जोगिने भने अब कसरी जोगिने, क्यारेर जोगिने? अब सबै काम रोकिदिए, अब यो रोग कसरी निको हुन्छ, कसरी के गर्ने, बच्चाहरूलाई कसरी जोगाउने? अब साबुन पानीले हात धुने भने अब बच्चाहरू उतिखेर माटो खेलाउँछन्, उतिखेर धुलो खेलाउँछन्, अब भनेको मान्दैनन्।
अब त्यसरी मन लाग्दै मरे नि मरिन्छ, गए नि गइन्छ भनेर भएन। साबुन पानीले हात धुनु पर्यो बेला बेलामा। अनि अब नजिक नजिक नबस्ने भने टाढा टाढा बस्नु पर्यो। हामी यसरी भेटभाट नै गर्नु भएन। अनि हामी सबै सुरक्षाको लागि हामीले अर्कालाई भन्नु पर्यो, नजानेको कुराहरू पनि भन्नु पर्यो, सरसफाइको लागि धेरै कुराहरू हामीले सिकाउनु पर्यो।
ल म गएँ है, ल कोरोना बस्नु पाइएन।
भिडभाड पनि नगर्ने भने।
म त उठ्नै सक्दिनँ, बसिरहेको।
ओहो, आज त नि हाम्रो गाउँमा नेताजी आउँछ भन्नुभएको थियो। हाम्रो गाउँको राहतको बारेमा नि कुरा गर्ने भन्नुभएको थियो। आज भेटेरै कुरा गर्नु पर्यो।
ए भाइ, मैले तिमीलाई त्यो माथि स्याउली बजारको विषयमा बुझ्नलाई दिएको थिएँ, के त्यो गर्यौ तिमीले?
अँ सर बुझेँ, अब पर्सिबाट काम सुरु गर्नुपर्छ हाम्रो।
अनि भाइ त्यो टेन्डरको कुरा के भयो? बिक्कीलाई दिनुपर्छ है त्यो कुरा चाहिँ। हुन्छ सर। ल भाइ, ल राम्रोसँग गर।
ओहो मन्त्रीज्यू नमस्कार।
ओहो वडा अध्यक्षज्यू नमस्कार, के छ?
हजुरलाई हाम्रो गाउँमा स्वागत छ। बस्नु बस्नुहोस्।
हजुर हजुर, हस् त, नमस्कार नमस्कार। ल ल भइहाल्छ, ल ठिक छ ठिक छ, हस् धन्यवाद। अनि गाउँघरमा के कस्तो छ त नि वडा अध्यक्षज्यू? अब कोरोना लागिरहेछ, लकडाउनको कुराहरू छ, के कस्तो हाम्रो जनताले कसरी चाहिँ नि त्यो कुरालाई पालना गरिरहनु भएको छ? त्यो राम्रै होला नि, सबै ठिकै होला नि सर?
मन्त्रीज्यू, हामीले यो वडामा चाहिँ सबै कुराहरू चाहिँ व्यवस्थित गरेका छौँ। हामीले यो वडाको सबै प्रवेशद्वारमा चाहिँ पूर्ण रूपमा निषेध गरिएर कडाइको साथ लागेका छौँ।
हुन्छ त त्यसो भए वडा अध्यक्षज्यू, मैले चाहिँ नि अब यो वडाको लागि एउटा राहतको चाहिँ नि व्यवस्था गरेको छु। बिस्तारै त्यो काम र त्यो कार्यलाई चाहिँ हामी निरन्तरता दिन्छौँ, अघि बढाउँदा बिस्तारै। र तपाईँले चाहिँ यहाँका वडावासीहरूलाई जो जति चाहिँ गरिब छन् अलिकति तिनीहरूलाई चाहिँ तपाईँले हेरिदिनु पर्यो। कुनै किसिमको कम्प्लेनहरू आउनु नपरोस्, मेरो कानमा नपुगोस्।
हुन्छ, म प्रतिबद्ध गरेर लाग्नेछु, आफैले लागेर जुटेर लाग्नेछु। मैले यो जिम्मा लिने पर्दा मैले केही जनशक्तिहरू खटाउन पर्ने हुन्छ।
हजुर हजुर,
त्यसको लागि हजुरले केही प्रतिशत हामीलाई हेर्नुपर्ने हुन्छ। त्यसको लागि के कस्तो व्यवस्था गर्नुपर्छ?
त्यसको लागि तपाईँ टेन्सन नलिनुहोस्, ठिकै छ, चिन्ता नलिनुहोस्। 15-20% त्यहीबाट अलिकति निक्लिन्छ क्यारे। अनि तपाईँ चाहिँ त्यहीँबाट यसो तपाईँको प्रतिनिधि अनि यसो अलिकति म्यानेज गर्नुहोस्।
हुन्छ नि त।
हस् त, धन्यवाद।
ओहो, यो लकडाउनको समयमा नि सामान कति महँगेको। जब 10 रुपियाँको त्यो अहिले भर्खर 10 रुपियाँको पेपर मास्क किन्न गएको 100 रुपियाँ रे। तैँले किनि?
मैले पनि अस्ति भर्खर पेपर मास्क किन्न गएको 100 रुपियाँ भनिदिएर म त पैसा नभएर
के के लिएर आउनुभयो त आमै?
नुन, दाल, चिनीहरू यस्तै लिएर आएको बाबु। क्यारी महँगी बढाएछन्। अस्ति भर्खर त 80 रुपियाँ किलो दाल दिन्थे, 25 रुपियाँको एक पोका नुन दिन्थे। अहिले त बढाएछन्, 80 रुपियाँको 1 किलो चिनी दिन्थ्यो, अहिले त धेरै बढाएछन् बाबु।
रामै?
140 भन्दा रहेछन् दाललाई, 50 रुपियाँ पोका भन्दा रहेछन् नुनलाई।
धेरै नै महँगिएछ त।
भएछ, अब बसिसक्नै नहुने भयो। यो कहिले हो कहिले हो यो बन्द पनि थाहै भएन।
धेरै महँगिएछ त है त्यसो।
धेरै भयो। लु बाबु, गाउँमा त पानी आउला जस्तो भयो, घर गर्न नि पर्यो।
ल ल आमा, हतार छ, म नि ए उतै छ।
पुग्ने बाबु।
अब चाहिँ हामीले यो बाटो यो नाकाबाट छिर्नेलाई कडै साथ एकदम हात धोरै छिराउनुपर्छ है साथी।
ल साथी, ल एकजुट भयौँ है हामी।
ओहो सर, कता? यता यता हात धुन पर्यो, कोरोना भाइरस
के हो भाइ? के हात धुने हो? के हो यो पानी?
पानी, सेनिटाइजर सब छ यहाँ।
त्यस्तो भनेर हुन्छ, चिने छैन मान्छे अलिकति यार।
त्यस्तो होइन
त्यस्तो भनेर हुन्न, यो दादागिरी देखाएर हुँदैन। यो भनेको विश्वभरि।
सबैलाई चाहिने हो
यो
म जान्छु, अहिले मेरो इमर्जेन्सी काम छ।
त्यस्तो हुन्न,
त्यस्तो होइन, एकैछिन 1 मिनट हात धोएर अनि जान सक्नुहुन्छ तपाईँ।
ए भाइ,
त्यस्तो जबरजस्ती नगर्नु होला।
होइन, नचलाइ धुने हो।
ए म जान्छु, त्यस्तो
भनेर कहाँ हुन्छ यार?
धुनै पर्छ, नधोए फेरि हामी पूर्ण कारवाही गर्छौँ।
भाइ त्यस्तो हुँदैन, मान्छे चिनेर बोल तिमी है, कोसँग धाँधली गर्दैछौ थाहा छ?
त्यस्तो होइन दाइ, धुन पर्छ।
भाइ।
धोइदिनु नि त यति त अब।
म जान्छु भाइ।
धुनै पर्छ। यो हाम्रो फाइदाको लागि होइन, हाम्रो स्वार्थको लागि भनेको होइन।
के छैन यार, मलाई यार के धाँधली गरेको भाइ?
यो हामीले स्वार्थको लागि भने होइन दाइ यार, हामीले हजुरकै लागि भनेको हो दाइ।
कस्तो सबैको लागि?
तपाईँ यत्रो टिभी हेर्ने मान्छे, न्युज हेर्ने मान्छे, थाहा होला नि तपाईँले अहिले कत्रो।
भाइ अलिकति मान्छे बुझेर
मान्छे चिनेर बोला के भाइ यार।
चिनेर होइन, चिनेर हुँदैन, यो सबैलाई चाहिने चिज हो।
मान्छे
धोर गइदिनु
धोएर गइदिनुहोस्, त्यति हाम्रो यो अभियानलाई चाहिँ तपाईँले साथ दिनुपर्छ।
अनुरोध छ, पुरा गरिदिनु।
ए यार कस्तो फसादमा यार भाइ।
अब हजुरले बुझ्नु भएन नि, कसले बुझ्ने अब?
तपाईँ हात धोएर गइदिनुहोस् प्लिज।
लो ठिक छ, लो हाल पानी हाल हाल लो ल
ल साबुन दिनुहोस्,
साबुन यहाँ लगाउनु।
भयो भयो भाइ भयो भयो।
साबुन लगाइदिनु,
साबुन लगाएर सबैलाई
यस्तो पनि हुन्छ यार, बाटोमा मान्छेले रोकेर हात धुन लगेर छ यार, के हामी फोहोरी हो?
यो सबैको लागि हो।
प्रत्येक नाकामा यत्रो पुरै कार्यक्रम ल्याइरह, तपाईँले यस्तो उल्लङ्घन गर्नुभयो भने त हामीले अरू कसले बुझ्छ र यार।
अब हजुरले मास्क नि लाउनु भएर हिँड्छ। अब अबदेखि चाहिँ मास्क लाएर हिँड्नु होला है।
त्यस्तो नि हुन्छ भाइ यार, हामी आफ्नो सेफ्टीको लागि सुरक्षा हामी आफै गर्छौँ भाइ यार, त्यस्तो नि हुन्छ र यार।
अलि उता हामीले कार्यक्रम सबै ठाउँ ल्याइरहेका छौँ।
सफल पारिदिन पर्छ। ल है दाइ, राम्रोसित जानु,
ल धन्यवाद, राम्रोसँग जानु,
ल ल भाइ, अब यस्तो नगर मलाई।
जान लाउनु भयो, हात धोएर जानु होला।
यसो यो साबुन पानीले यसो हात धुनु अनि जानु।
हात धोएर गइदिनु।
हाम्रो
अब अहिले कोरोना भाइरस चलेछ संसारभरि, पानी हाल्नु।
तपाईँलाई पनि थाहा नै छ, मजाले हात धोएर जानु होला, धेरै भिडभाडमा नबस्नु होला।
मास्कहरू पनि लाउनु भयो भने चाहिँ अर्कोचोटि आउँदा मास्क लाउनु,
अर्कोचोटि आउँदा मास्क नि पुनः प्रयोग गरेर आउनु होला। अनि घर परिवार साथीभाइहरूलाई सबैलाई यो कोरोनाको बारेमा जनचेतना चाहिँ फैलाइदिनु होला है।
यसो सल्लाह दिनु होला है।
ल धन्यवाद। ल हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार वडा अध्यक्षज्यू,
नमस्कार हजुर।
मैले तपाईँसँग एउटा कुरा सोध्न खोजेँ। तपाईँको यो वडाभित्र वडा अध्यक्ष भएको हैसियतले अहिले कोभिड-19 को कारणले गर्दाखेरि दैनिक ज्याला मजदुरी गर्ने मानिसहरू लकडाउनको कारणले गर्दा भित्रै थुनिएर बस्नुपर्ने बाध्यता छ।
हजुर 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 हजुर
यो बाध्यतामा कतिपय मानिसहरूले कमाउन पाएका छैनन् र उनीहरूको घरमा अहिले भएका चिजहरू पनि सकिँदै गएको अवस्थाहरू छ।
हजुर हजुर हजुर।
धेरै मानिसहरू भोकमरीमा परेका छन् र तपाईँको वडामा के कस्तो छ, मानिसहरूको बिचमा राहत पुगेको अवस्था कस्तो छ बताइदिनु होला।
हामीले एक टोली खटाएर यो गाउँमा कति ज्याला मजदुरी गर्ने किसानहरू छन्, गरिब विपन्नका परिवारहरू छन्, सम्पूर्ण परिवारहरूलाई चाहिँ एकैनास गरेर हामीले चाहिँ हिजो राहत वितरण गऱ्यौँ।
यसको मतलब तपाईँको वडाभित्र रहेका सबै जो ज्याला मजदुरी गर्ने थिए, जो गरिब थिए, निम्न वर्गका थिए, ती मानिसहरूको बिचमा राहत पुगिसकेको छ।
हजुर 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 हजुर, सबै हामीले सबै एउटा घरको मान्छेलाई पनि नछुट्याइकन सबै गरिबदेखि विपन्न वर्गकालाई हामीले सम्पूर्णलाई राहत हामीले वितरण गरियो।
हस्, हजुरलाई धेरै धन्यवाद यो जानकारीको लागि।
हस् त हजुर, हस् धन्यवाद।
धन्यवाद।
मकै गोड्नु गएको थियो तपाईँले?
गोडेर आएको आँटा अहिले किलो रहेछ गइन।
म नि गोड्न गएको थिएँ, हिलो रहेछ, अलिकति घाँस काटेर आएको।
कति ल्याऊ घाँस?
अलिकति ल्याएको छु, यो त धेरै छैन, अलिकति बाख्राले लिएर आएको छु।
के छ त समाजसेवीज्यू, सबै गाउँतिर राहतको विषयमा?
सबै गाउँतिर चाहिँ राहत पाइयो।
हुन्छ, तपाईँहरू बुझ्दै गर्नुहोस् है, म मिटिङमा जानुपर्ने हो, अहिले म लाग्छु है।
नमस्कार, नानीहरूको हाल समाचार के कस्तो छ?
नमस्कार, ठिकै छ।
तपाईँहरूले राहत पाउनुभयो त?
पाइयो हजुर।
पाइयो। राजा वडा अध्यक्ष आफ्नै मान्छे, चिनेका गाउँका मान्छे थिए, पाइयो। हामीले सबै थोक पाइयो, चामल पाइयो, दाल चामल यस्तै खतरा खुत्नु पाइयो।
यो घरमा को हुनुहुन्छ?
हजुर म छु। हजुर को बोल्नु होला? नमस्कार।
राहत पाउनुभयो?
हजुर पाइयो, वडा अध्यक्षज्यूले बाँड्नु भएको थियो।
भर्खरै बाइकमा चढ्दै हिँड्दा कस्तो साइको रहेछ यस्तो।
नमस्कार। नमस्कार। भित्रकालाई नमस्कार। राहत पाउनुभयो होइन? पुगेको छ?
पुग्यो।
अब सब प्रब्लम छैन केही समस्या?
अहिले त्यस्तो समस्या छैन।
सरसफाइ।
तपाईँले राहत पाउनुभयो?
पाएको छैन।
ए, किन पाउनु भएन त?
अब यो ठाउँ नयाँ मान्छे पर्यो, गरिब दुखी जस्तो मान्छे, अब चिनेको मान्छे पनि छैनन् अरू फेरि कोही, त्यही भएर पाइएन।
हजुर। आदरणीय दर्शकवृन्द, अहिले विश्व कोरोना भाइरस अर्थात् कोभिड-19 ले संक्रमित भएको छ। यो अवस्थामा लकडाउन गरिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा यसको प्रभाव परिरहेको छ।
हामी देख्दछौँ अहिलेको यो विषम परिस्थितिमा कतिपय गरिब, दैनिक ज्यालादारी गर्ने, मजदुरी गर्ने र किसानहरूलाई धेरै मर्का परिरहेको छ। दैनिक उपभोग्य वस्तुहरू प्राप्त गर्न सहज छैन। यो विषम परिस्थितिमा एकले अर्कालाई सहायता गर्नु जरुरी छ। हामी देख्छौँ धेरै स्थानीय तहहरूले राहत वितरण गरिरहनु भएको छ र यो राहत वितरण गर्दै गर्दा धेरैको माझमा राहत पुगिसकेको पनि हामीले सुनेका छौँ र कतिपय यस्ता मानिसहरू पनि छन् जसले अहिलेसम्म राहत नै प्राप्त गरेका छैनन् र त्यस्ता मानिसहरूलाई यथाशक्य खोजी खोजी उनीहरूको अवस्थालाई बुझिकन राहत उपलब्ध गराउनु, यो विषम परिस्थितिमा एकले अर्कालाई सहायता गर्नु र एकले अर्कालाई यो दुःखको घडीमा मलम लगाउनु पनि हाम्रो मानवीय धर्म हो। यसैले म सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु, जसको घरमा चुलो बल्न सकिरहेको छैन, हातमुख जोड्ने बाटो बन्न सकिरहेको छैन, त्यस्तो परिवारमा, त्यस्तो घरमा गएर खोजी खोजी उहाँहरूलाई राहत दिएर हात र मुख जोड्ने बाटो गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
वडाभित्र वडा अध्यक्ष भएको हैसियतले अहिले कोभिड-19 को कारणले गर्दा
उसले फेरि अमेरिकामा त यार लास गाड्ने ठाउँ नपाएर उहाँ कहाँ आइल्यान्डमा लगेर।